नमस्कार दर्शकवृन्द, अहिले हामी सतलोक आश्रम धनुषामा छौँ, जहाँ सन्त रामपालजी महाराजजीको 74औं अवतरण दिवसको उपलक्ष्यमा 3 दिवसीय अखण्ड पाठ, विशाल भण्डारा, सत्सङ्ग, दाइजोमुक्त विवाह साथसाथै रक्तदान शिविरको आयोजना गरिएको छ। आज यस समागमको दोस्रो दिन अर्थात् भदौ 22 गते पनि श्रद्धालुको आउने जाने क्रम बढी नै रहेको छ। भित्र गएर हेरौँ के कस्तो व्यवस्था गरिएको छ त। हामी अहिले प्रणाम स्थल अगाडि आएका छौँ। प्रणाम स्थलमा श्रद्धालुहरू आश्रम प्रवेश गर्ने लगत्तै आफ्नो गुरुदेवलाई भगवान स्वरूप मानी साष्टाङ्ग दण्डवत गर्ने हामी यहाँ देख्न सक्छौँ। नमस्कार सर।
सत साहेब।
हजुरको छोटो परिचय पाउन।
मेरो नाम केशव मैनाली केशव दास। यो पूर्ण ब्रह्म कवीर उपासक समाज नेपालद्वारा जो चलाएको छ यो सतलोक आश्रम, त्यसको म केन्द्रीय उपाध्यक्ष।
हामीलाई जानकारी गराइदिनुहोस् कि अवतरण दिवस भनेको के हो?
हेर्नुहोस्, अवतरण भनेको चाहिँ माथिबाट तल झर्नु। मानिसहरूको जन्मोत्सव हुन्छ, जन्मिन्छन्, तर महापुरुषहरू र अवतारहरूलाई अवतरण हुन्छ। जस्तो आजभन्दा 74 वर्ष पहिले सन्त रामपालजी महाराज को चाहिँ अवतरण भएको थियो। मतलब सन्त रामपालजी महाराजको रूपमा पूर्ण ब्रह्म कवीर साहेबको अवतरण भएको थियो। त्यस कारणले उहाँ यो पृथ्वीमा आएको दिवसलाई, आएको दिनलाई हामी चाहिँ अवतरण दिवस मान्छौँ। किनभने उहाँ तमाम विश्वको चाहिँ तपाईँको चाहिँ उद्धार गर्नलाई, सबैलाई चाहिँ सतलोक पठाउन र मोक्ष प्रदान गर्न आउनुभएको हुनाले सो दिनको चाहिँ हामी बडो उत्साहपूर्वक अवतरण दिवस मनाएर हामी उहाँको सम्मान गर्छौँ।
यहाँ अन्य धर्मगुरुहरू पनि छन्, तर किन अन्य धर्मगुरुहरूको जन्मदिवसमा अवतरण दिवस भनेर मनाइँदैन?
एकदम राम्रो प्रश्न गर्नुभयो। अन्य धर्मगुरु साधारण मान्छे हुन्, अन्य धर्मगुरु कुनै अवतार होइनन्। उनीहरू तपाईँको चाहिँ देखासिखी यानि सोकल्ड यानि कि तथाकथित धर्मगुरु हुन्। उनीहरूलाई न भक्ति थाहा छ, न धर्मशास्त्र अनुसारको ज्ञान थाहा छ, न मन्त्र थाहा छ, न पूजा विधि थाहा छ। उनीहरू त्यसै एउटा पसल थापेर मानिसहरूलाई झुक्क्याएर नर्कको बाटो लगिरहेछन् र मोक्षको नारा दिइरहेछन्। त्यस कारणले उहाँहरू साधारण मान्छे हो, उहाँहरू कुनै असाधारण होइन, उहाँहरू कुनै अवतार होइन। त्यस कारणले उहाँहरूको जन्म दिवस मनाइन्छ, उहाँहरूको अवतरण दिवस हुँदैन।
हस्, धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, अहिले हामी जुत्ता घर अगाडि आइपुगेका छौँ। जुत्ता घरमा सन्त रामपालजी महाराजजीको आश्रम प्रवेश गरिसकेपछि श्रद्धालुहरूको जुत्तालाई निकै नै सुरक्षित र व्यवस्थित तरिकाले राखिएको हुन्छ। जुत्ता दिइसकेपछि यहाँ कुपनको व्यवस्था गरिएको छ र आफ्नो जुत्ता फिर्ता पाउन सोही कुपनलाई देखाई मात्र आफ्नो जुत्ता फिर्ता पाइन्छ। दर्शकवृन्द, अहिले हामी चार्जिङ स्थल अगाडि आइपुगेका छौँ। हामी यहाँ देख्न सक्छौँ कि चार्जिङको लागि निकै नै राम्रो तरिकाले व्यवस्था गरिएको छ। दर्शकवृन्द, अहिले हामी मेडिकल सेवा अगाडि आइपुगेका छौँ। मेडिकल सेवामा प्राथमिक उपचारका लागि स्रोत साधनहरू राखेको हामी देख्न सक्छौँ र साधकहरूलाई अथवा श्रद्धालुहरूलाई अलि सेभियर केस भयो भने चाहिँ एम्बुलेन्स मार्फत नजिकको अस्पताल पनि पुर्याइने यहाँको व्यवस्थापनले बताउनु भयो। मेडिकलकै सेवा सुविधा जानकारी लिने क्रममा हामी यहाँको सेवाग्राहीसम्म केही प्रश्न सोध्नेछौँ। नमस्कार हजुर।
सत साहेब।
हजुरको शुभ नाम?
अम्बिका दासी।
यहाँ के सेवा प्रदान गर्दै हुनुहुन्छ हजुर?
यहाँ प्राथमिक उपचार गरिन्छ। प्राथमिक उपचार गरिन्छ। अरू चाहिँ यहाँ अब बिरामी सिरियसै भयो, कुनै अप्ठ्यारो भयो भने हामीले हस्पिटलसम्म पुर्याउँछौँ, गाडीमै पुर्याइदिन्छौँ।
एम्बुलेन्सको सेवा सुविधा छ कि छैन?
छ।
यो शुल्क लाग्ने हो कि निःशुल्क हो त?
निःशुल्क हो।
धन्यवाद। दर्शकवृन्द, अहिले हामी भण्डारा स्थलमा आइपुगेका छौँ। भण्डारा स्थलमा 24 घन्टा भोजन व्यवस्था हुने हामीलाई जानकारी प्राप्त भएको छ। भोजनका साथसाथै मिठाईको रूपमा लड्डु, जलेबी साथसाथै बर्फीको पनि व्यवस्था गरिएको छ। यहाँ श्रद्धालुहरूले भोजनलाई परमात्माद्वारा दिएको प्रसाद स्वरूप ग्रहण गर्छन्। दर्शकवृन्द, अहिले हामी प्रसाद वितरण स्थलमा आइपुगेका छौँ। प्रसाद वितरण स्थलमा श्रद्धालुहरूलाई घर जाने क्रममा खाजाको पनि व्यवस्था गरिएको हामीले जानकारी पायौँ। आउनुहोस्, यहाँको सेवाग्राहीसँग यसको व्यवस्थाबारे सोधौँ। नमस्कार सर।
साहेब।
हजुरको छोटो परिचय पाउन।
हाम्रो नाम रामकुण्डल दास, नवलपरासी जिल्ला, रामग्राम 10।
यहाँ यसरी जलेबी, लड्डु आदि दिएर बस्नुभएको रहेछ। यसको शुल्क कति लाग्छ?
यसको शुल्क केही पनि होइन। यो हाम्रो जुन आउँछन् शिष्यहरू, जगत भगत, यो सबै निःशुल्क लाने हो, खाजाको रूपमा खाने हो।
हामीले देख्न सक्छौँ यहाँ थुप्रै मानिसहरू आफ्नो शङ्का समाधान गराई सन्त रामपालजी महाराजजीका शास्त्र प्रमाणित ज्ञानबाट प्रभावित भई मन्त्र दीक्षा लिइरहेका छन्। यहाँ हिन्दू विशेष मात्र नभएर अन्य धर्मका जस्तै मुस्लिम, सिख, इसाई, क्रिस्चियन, बुद्धिस्ट जस्ता विभिन्न धर्मावलम्बीहरूको पनि उपस्थिति छ। हाम्रो शरीरमा सात थरीको चक्रहरू हुन्छन्, जसमा विभिन्न देवी देवताको वास हुन्छ। सन्त रामपालजी महाराजजीले प्रदान गर्ने मन्त्रले ती चक्रहरू खुल्छन्, जसले गर्दा साधकले लाभ साथसाथै मोक्षको मार्ग पनि पाउँछन्। नमस्कार हजुर, यहाँको छोटो परिचय पाउन।
सत साहेब। मेरो नाम चाहिँ निर्मला दासी, म चाहिँ काठमाडौँबाट आएको हुँ।
हजुर, मलाई कबीर साहेब र सन्त रामपालजी महाराज बिचको समानताको बारेमा बताउनुहोस् न।
कबीर साहेबले त्यति बेला जुन 600 वर्ष पहिले जब आउनु भएको थियो, त्यस बेला पाखण्डवाद र छातछुत भेदभावको कुरीतिहरूलाई हटाउन खोज्नु भएको थियो र हटाउनु पनि भएको थियो। त्यस्तै अहिले सन्त रामपालजी गुरु महाराजले पनि त्यस्तै अन्धविश्वास, पाखण्डवाद र भेदभावको र छातछुतको पाखण्डवादलाई चाहिँ हटाउन खोजिराख्नु भएको छ र हटाइ पनि राख्नु भएको छ। र कबीर साहेबजीको रूपमा नै अहिले सन्त रामपालजी गुरु महाराज चाहिँ अवतरण हुनुभएको छ। स्वयं उहाँ कबीर साहेबको रूप हुनुहुन्छ। हामी चाहिँ अहिले गुरुदेवको रूपमा चाहिँ पुजिरहेको छौँ।
हस्, धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, अहिले हामी पार्किङ स्थलमा आइपुगेका छौँ। पार्किङ स्थलमा आइपुग्दै गर्दा हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ भिड भने पटक्कै घटेको छैन। समागमको दोस्रो दिन भइसक्दा पनि भिड बढिरहेकै छ। भिड बढिराख्दा पनि पार्किङको व्यवस्थामा भने केही त्रुटि आएको छैन। निकै राम्रो र व्यवस्थित तरिकाले पार्किङ गरिएको हामी हेर्न सक्छौँ। दर्शकवृन्द, अहिले हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। भिडियोको अन्त्यमा आउँदै गर्दा हामी यहाँ देख्न सक्छौँ सन्त रामपालजी महाराजजीको ज्ञानबाट यहाँ निकै नै राम्रो व्यवस्था गरिएको छ। बिना प्रशासन यहाँ अनुशासनको पालन भएको हामी देख्न सक्छौँ। हजारौँ सङ्ख्यामा श्रद्धालुहरू आवत जावत गर्दा पनि न कुनै चोरीको डर छ, न कुनै सामान हराउने डर छ। यो केवल एउटा सद्ज्ञानले, आध्यात्मिक ज्ञानले मात्र सम्भव छ। सन्त रामपालजी महाराज वास्तवमा नै समाज सुधारक सन्त हुनुहुन्छ भन्ने हामीले हेऱ्यौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। हस्, धन्यवाद।